के भन्छ भनेर भन्दाखेरि यो समर्पण र सिद्धि स्थापनार्थ अधिष्ठानको कुरालाई लिने गर्दछ। यो भनेको अब समग्र रूपमा भनेको भन्नको निमित्त शरीर, वाणी, चित्त शुद्धिकरण गर्दै हामीले आन्तरिक ऊर्जा शक्तिको जागरण गरेर ध्यानमा एकाग्रता गर्ने, रक्षात्मक शक्तिलाई पेश गर्दै बुद्ध धर्म सङ्घको हामीले चाहिँ जुन चाहिँ पूर्ण ज्ञान लिएर शरणमा जाने र यसरी शरणमा गएर अभ्यास गर्ने कुरा नै तन्त्र अभ्यास हो। जुन तन्त्र अभ्यासले हेरुक चक्रसम्वर तन्त्र अभ्यासमा उ आ हुँ फटलाई हामीले प्रयोगात्मक रूपमा अगाडि बढाउँछौँ। यो भनेको नि तन्त्र, मन्त्र, जन्त्र र यन्त्रको अभ्यास हो र प्राय सबै वज्रयानी अभ्यासहरूमा यी कुराहरू नै अगाडि बढ्ने गर्दछ र यसरी अगाडि बढेको कुरालाई हामीले चाहिँ मन्त्र अभ्यास प्रयोग गरिने तरिका नै यो तन्त्र हो र विविध अभ्यासको लागि हामीले सृजना गरेको प्रतिमूर्ति नै यो हेरुक चक्रसम्वरको आलिङ्गन मुद्राको मूर्ति हो भनेर हामीले बुझ्नु पर्दछ। यसरी यो हेरुक चक्रसम्वरको एउटा प्रतीकको रूपमा सृजना गरेको मूर्तिबाट प्रज्ञा र उपाय, यो दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, जसको लागि हामीले अद्वैत साधनाको रूपमा तन्त्र अभ्यास गर्ने एउटा माध्यम नै हेरुक चक्रसम्वरको तन्त्र अभ्यास हो। र मण्डल, मन्त्र, मुद्रा, ध्यान, मैले यी कुराहरूलाई अगाडि पनि भने र यसैलाई हामीले दैनिक जीवनमा करुणा र प्रज्ञाको अभ्यासमा अगाडि बढाएर उपाय कौशल्यताको माध्यमबाट गरिने निक यसलाई निरन्तरता र निरन्तर साधनाको रूपमा लिने गरिन्छ र यसैलाई कुल देवता र मूल देवता भनेर पनि भन्ने गरिन्छ। यसको अभ्यासबाट हामी पूर्ण हुन सक्यौँ भने यही नै अनुत्तर योग योगानुत्तरको चाहिँ पूर्णता हो। तसर्थ हेरुक चक्रसम्वरलाई योगानुत्तर देवी अथवा देवता भनेर भन्न सकिन्छ। जब हामी हेरुक चक्रसम्वरको स्वरूपको उग्र र आलिङ्गन मुद्रालाई चाहिँ निलो र रक्तवर्णमा देखा पर्छ, त्यो बेलामा हामीले अज्ञानतामाथि विजय प्राप्त गर्नको निमित्त यसरी सृजना गरिएको यो प्रतिमूर्ति भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र क्लेशलाई अन्त गर्दै हामीले चाहिँ करुणा र प्रज्ञाको ज्ञानलाई एकत्वमा अगाडि बढाउने एउटा साधन स्रोतको रूपमा हामीले यसलाई पाठ्यक्रमको रूपमा अगाडि लिनुपर्ने, बुझ्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो चित्त शुद्धि गर्नको निमित्त बोधि मार्गमा अग्रसर हुन हामीलाई ज्ञान प्राप्त गर्नेछ, जुन ज्ञानले हामीलाई महासुख प्राप्त हुन्छ। महासुख भनेको महामुद्रा हो र महासुख महामुद्रा भनेको नै हामीले प्रतीकात्मक रूपमा भन्ने हो भने, प्रतीकको रूपमा भन्ने हो भने यो नीलवर्ण अनि शून्यता र आकाश अनि अर्को वज्र, वज्र भन्ना साथै अविनाशी ज्ञान र यसरी अविनाशी ज्ञानलाई चाहिँ हामीले सञ्चय गर्नको निमित्त घण्टा, जसलाई प्रज्ञा ज्ञान भनेर भन्ने गरिन्छ र यो प्रज्ञा ज्ञानबाट यसरी हामीले यो जुन चाहिँ मण्डलमा अग्निको घेरा छ, त्यो अग्निको घेरा भनेको हामीमा आइपर्ने अनेकन मारले सृजना हुने त्यो चाहिँ क्रोध आदिलाई छेदन गर्नेको निमित्त, क्लेशलाई चाहिँ हामी क्लेशबाट मुक्त हुनुको निमित्त यो अग्नि मण्डलले हामीलाई यो मण्डलमा प्रतिबिम्बित गरेको हो। र आलिङ्गन मुद्राले यो युग्म अर्थात् शून्यता ज्ञानको निमित्त यो आलिङ्गन मुद्रामा राखेको एउटा उपाय र कौशल्यता हो, जुन चाहिँ प्रज्ञा र करुणाको माध्यम हो र प्रज्ञा र करुणाको माध्यम प्रज्ञोपाय नै हामीले यसलाई महत्त्वपूर्ण रूपमा ज्ञानको रूपमा लिइन्छ। र हातमा रहेको जुन कापालिक खप्परले हामीलाई अज्ञानताबाट मुक्त हुनको निमित्त यो प्रतिबिम्बित गरेको महत्त्वपूर्ण यो स्वरूप हो, जुन महत्त्वपूर्ण स्वरूपलाई हामीले मण्डलमा मानव शरीर र चित्तको प्रतिबिम्बको रूपमा यसरी अगाडि बढाएर गुम्बा बाहा शिवा चैत्यमा प्रतीक प्रतिमूर्ति स्थापना गरेको हुन्छ, जुन ज्ञानार्जनको निमित्त हामीले अवलम्बन गर्ने ज्ञानार्जनको प्रतिबिम्ब हो। जुन प्रतिबिम्बलाई मण्डलमा राखेर मण्डलको केन्द्रमा त्यो मूर्तिको चाहिँ जागृत चैतन्य स्वरूपमा राखेको हुन्छ भने चार द्वारमा अपरिमाण द्वारको रूपमा लिने गर्दछ र केन्द्रमा रहेको जागृत चैतन्यको मूर्तिले हामीलाई सामान्य स्वरूपमा लैजानको निमित्त समन्त भद्रको रूपमा पनि हुने गर्दछ, जसलाई गुह्य रूपमा हेरुक चक्रसम्वर भनेर भन्ने गरिन्छ। र वृत्त घेरामा अनन्त निरन्तरताको निमित्त अनि त्यहाँ प्रतिबिम्बित हुने कमलको फुलले शुद्धताको निमित्त जसरी हामीले प्रत्येक बाहाबहीमा त्यहाँ हुने बुद्ध धर्म र सङ्घको स्वरूपमा हुने देवताको षडक्षरी लोकेश्वरको मन्त्रको रूपमा ओम मणि पद्मे हुँलाई लिने गर्छौँ, जसले हामीलाई पद्मको स्वरूपमा हिलोमा उम्रेको कमलको फुलले जसरी हामीलाई शान्त, सौम्य र सुगन्ध पैदा गरेर हामीलाई महासुख र यो चाहिँ शान्त स्वभाव प्रदान गर्दछ। तसर्थ यसमा पनि यो कमलको फुलको चाहिँ पनि घेरा रहेको हुन्छ भने अग्नि घेराले क्लेश शुद्धिकरणको निमित्त हामीलाई महत्त्वपूर्ण अभ्यास गराउँदछ। यिनै सम्पूर्ण ज्ञानलाई हामीले तन्त्र अभ्यासमा हेरुक चक्रसम्वरलाई प्रतिबिम्बित गरेर आज मैले केही कुराहरू यहाँहरूलाई बताएँ, जुन अभ्यास तान्त्रिक रूपमा बुद्ध धर्म सङ्घको अभ्यास हो, जसलाई हामीले गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ तथैव च गुरु वज्र धरस्यैव तस्मै सिंह गुरुभ्यो नमो भनेर यो हामीले अभ्यासको क्रममा अध्येषणा गर्ने गर्दछौँ। जुन अध्येषणाले आफूलाई बुद्धको स्वरूपमा अभ्यास गर्दै गुरु वज्रसत्वको चर्यामा लाग्नको निमित्त हामीलाई ओं आहु फट मन्त्रले सदा सर्वदा निरन्तरता दिएको हुन्छ, जसले हामीलाई ध्यान, समाधि, योग अनि चाहिँ अनुत्तर योगको माध्यमबाट चित्त शून्यतामा परिणत गरेर करुणा, सुख, महासुख, महामुद्राको रूपमा अगाडि बढाउन हामीलाई दैनिक निकमा प्रेरित गरेको हुन्छ, जसले गर्दाखेरि हामीमा हुने क्रोधलाई धैर्यमा परिणत गर्ने, लोभलाई दानमा परिणत गर्ने, अहङ्कारलाई करुणामा परिणत गर्ने र चाहिँ डरलाई प्रज्ञामा बदल्ने यिनै अभ्यासले हाम्रो दैनिक स्मरणार्थ गरिने अभ्यासमा यिनै उग्र स्वरूपमा रहेको उग्रलाई शान्त पार्ने अनि चित्त शुद्ध गर्दै तन्त्र अभ्यास गर्ने, क्लेशलाई अन्त गर्दै अनि यो चेतसिक मनले हामीले ध्यानबाट अनुत्तर योगमा सम्म पुगेर यो अनुत्तर योगसम्म पुगेको माध्यमबाट आनन्दित भई महासुख प्राप्त गर्दै महामुद्राको अभ्यासमा उपाय कौशल्यता सबै प्राणीको हित र उद्धारको निमित्त अग्रसर हुँदै आफू र आउन चाहने आफ्ना सबै नै प्राणीहरूलाई हामीले सदा सर्वदा साथ लिएर हामी बुद्धत्व प्राप्ति मार्गमा अगाडि अग्रसर हुने। त्यसकारणले हामीले यो पुण्यानुमोदनमा बुद्धो भवयम जगतो हिताय भनेर हामीले भन्ने गर्छौँ। हो आदरणीय श्रोता, मेरा कल्याण मित्रहरू, यही नै तन्त्र अभ्यासमा हेरुक चक्रसम्वरको व्याख्यालाई मैले छोटो छिटो र परिष्कृत रूपमा यहाँलाई पस्केँ। यहाँहरूले बुझ्नुभयो, बुझ्नु भएन, तर पनि मैले यो सानो माध्यमबाट छोटकरीमा यो चाहिँ ज्ञान दिने कुरालाई, अभ्यस्त गर्ने कुरालाई बुझाउन खोजेँ। भवतु सर्वमङ्गलम। सन्दीपजी। धन्यवाद डाक्टर साहब दयाराम श्रेष्ठज्यू। भैषज्य बुद्ध र ओम मणि पद्मे हुँ भनेपछि षडक्षरी मन्त्रको रूपमा हुने गर्दछ, षडक्षरी लोकेश्वर। र वज्रयान बौद्ध धर्ममा हेरुक चक्रसम्वर यो उपाय कौशल्यताको सम्पूर्णताको एउटा प्रतिबिम्ब हो। त्यसकारण अरूको हित र कल्याण गर्नु भनेको नै यो भैषज्य बुद्धको उपचार विधिमा अग्रसर हुनु हो। र ओम मणि पद्मे हुँ जुन चाहिँ नि तपाईँको पछाडि पनि मैले कमलको फुल देखिराखेको छु, जुन कमलको फुलले यो हिलोमा उत्पत्ति भएर हिलोबाट छुटकारा अथवा हिलो अलिकति पनि नतासिने गरेर यसले प्रतिबिम्बित गर्छ। यो भव संसारमा यहाँ चाहिँ नि लोभ लालच चाहिँ नि हत्या हिंसा आदि भइरहन्छ। त्यसबाट हामीले बुद्धत्वको ज्ञान लिएर कायवाक चित्तलाई शुद्ध गरेर अगाडि बढ्नु भनेको नै यो ओम मणि पद्मे हुँको मन्त्र ज्ञानलाई हामीले प्रतिबिम्बित गरेर बुझेर बुझाएर अगाडि बढ्ने हो। त्यसकारण यसरी यो हामीले जोड्न सकिन्छ भनेर मैले यहाँको जिज्ञासामा आफ्नो भनाइ राखेँ। हजुर। हजुर। हजुर।
अब बाराहीलाई सनातन धर्ममा जोड्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा प्रकृति र प्राकृतिक सिद्धान्त अथवा प्रकृति र प्राकृतिक उत्पत्तिलाई हामीले सहज स्वीकार गर्ने हो भने सनातन धर्म भन्नु र बौद्ध धर्म भन्नु कुनै फरक छैन। किन प्रकृति र प्राकृतिकसँग लैजाँदाखेरि यो सनातन धर्म र बौद्ध धर्म फरक छैन भनेर भन्दाखेरि उत्पत्ति भएपछि विनाश हुनुपर्छ, जन्मेपछि मर्नुपर्छ। अब तर बौद्ध धर्म र हिन्दू धर्म भन्नासाथै फरक केमा पर्यो भन्दाखेरि हिन्दू धर्म आत्मावादी, बौद्ध धर्म अनात्मावादी। अनि आत्मा र अनात्माको कुरा पनि हामीले प्रकृति र प्राकृतिक सिद्धान्तसँग जोड्ने हो भने कुनै फरक छैन, तर त्यसको व्याख्या विश्लेषणमा अनात्मा भन्नासाथै अस्थिर, यो चाहिँ नि क्षणभङ्गुर, उत्पत्ति भएपछि विनाश हुनुपर्ने। तर आत्मा भनेपछि सनातन धर्मले के भन्यो भन्दाखेरि अजर अमर, अब यो चाहिँ नि अविभाज्य अकाट्य। यो व्याख्याले गर्दाखेरि कतै आत्मावादले प्रकृति र प्राकृतिक सिद्धान्तलाई नै एउटा फरक ढङ्गले व्याख्या गरेको महसुस हुने हुँदाखेरि यो अकाट्य अविभाज्य अजर अमरमा लैजाने हो भने यो चाहिँ नि अघि तपाईँले भनेकोलाई चाहिँ नि सनातन धर्म र बौद्ध धर्म जोड्न मिल्दैन। यदि अकाट्य अजर अमर नभन्ने हो भने जोड्न मिल्छ। र तपाईँले भनेको यो हक्ष वरमल, यो कोटाक्षर विशेष गरेर रञ्जना यो चाहिँ नि लिपिलाई नै एउटै अक्षरमा जोडे।